Myself Samir Gurung. I am a senior badminton coach in Department of Sports and Youth Affairs. I've been appointed as a badminton coach in 2008. In 2006, 2007, I've completed my NS from Patiala. And after that, in 2008, I've been appointed as a assistant badminton coach on ad hoc basis in Department of Sports and Youth Affairs. And after that, in 2011, I've been regularized. Luckily, I've been regularized, and from then onwards, I've been in this profession. Earlier that, I was a law graduate. In 2003, I've completed my law graduate. But कसरी चाहिँ म यो कोचिङ प्रोफेसनमा आएँ भन्दाखेरि चाहिँ 2004-5मा चाहिँ we had one accident at Manipur. एउटा सिक्किम टिम मणिपुरमा जाँदाखेरि है, हामी 15जना गएको थियो। अनफर्चुनेटली लास्ट डेमा एउटा एक्सिडेन्ट भएर हामी फर्किँदाखेरि, जाँदाखेरि अलटुगेदर 15 गएको थियो, आउँदाखेरि 13 आयो। मतलब दुईजना हाम्रै प्लेयर्सहरू सिक्किमको टिमबाट दुईजना जति गएको थियो, अन्त स्पटमै उहाँको एक्सपायर भयो है। त्यहाँदेखि आयो, म पनि एट that time मैले एलएलएम गर्दै थियो, सिलगढीमा एलएलएम गर्दै थियो। अन्त त्यही समयमै मेरो एक्सिडेन्ट भएको कारणले गर्दा I couldn't complete my LLM. त्यहाँदेखि रिहेबिलिटेसन गऱ्यो, यता गान्तोकमा बस्यो डक्टर, यता हस्पिटल गयो। त्यहाँदेखि फाइनल्ली एम्समा गएर निकै नै अलिकति राम्रो हुँदै आयो। त्यहाँदेखि यहाँ हाम्रोमा अहिले त भाइचुङ स्टेडियम भन्छ, पहिला आले भन्थ्यो है। आलेमा मेरो सानो सानो साथीहरू पनि थियो। अन्त सरहरू पनि आलेको जो पहिला साईको कोच हुनुहुन्थ्यो, उहाँसँग नै राम्रो थियो रिलेसन। उहाँले भन्नुभयो, आइज यहाँनिर आएर हल्का फुल्का प्र्याक्टिस गर्नु, कुद्नु साथीहरूसँग भन्दाखेरि म गएँ। जाँदा जाँदाखेरि चाहिँ उहाँ सरले चाहिँ भन्नुभयो क्या, कति पढेको तिमी, कति कुन लेभलसम्म खेल्यो ब्याडमिन्टन भन्नुभयो है। मैले यस्तो यस्तो, म यति पढेको, ल ग्रेजुएट हो, एलएलएम गर्दै थियो, यस्तो यस्तो भएर सबै उहाँलाई बताउँदै उहाँले, "Why don't you go for NS badminton coach? किन नगएको? सिक्किममा एकजना पनि ब्याडमिन्टन कोच छैन अहिलेसम्म। अगर इन्ट्रेस्ट छ तिमीलाई, यस्तो कोचिङ प्रोफेसनमा जानु इच्छा छ भन्दाखेरि चाहिँ त्यही हो। That was my turning point. जुन चाहिँ माथि साईको सरले मलाई होइन, एनएस गर्नु जानु, सिक्किममा एकजना एनएस पनि छैन, if you are interested, only if you are interested भन्दाखेरि चाहिँ मलाई पनि ब्याडमिन्टनमा इन्ट्रेस्ट थियो है। त्यहाँदेखि मेरो साथी सुरेन छेत्री जो फुटबल कोच हुनुहुन्थ्यो, उहाँसँग सरसल्लाह लिएर I applied for NS and luckily I been selected for that diploma course. And 2006, 2007, I have completed my diploma, and in 2008, I have been appointed in a sports department as a badminton coach. मेरो कोचिङको फर्स्ट टुर्नामेन्ट चाहिँ 2009मा भनौँ होइन, 2009, not 9, म 2007 8मा आएर एटकै लास्ट लास्टमा भोलिन्टरीली ब्याडमिन्टन एसोसिएसन अफ नाम्चीमा मैले काम गराउँदै थिएँ। काम गर्दाखेरि एउटा टुर्नामेन्ट आयो दार्जिलिङमा। दार्जिलिङमा म एज अ कोच मैले त्यहाँ भोलिन्टरी गराउँदै थियो। दार्जिलिङमा नानीहरू लगेर जाने मैले एउटा मौका पाएँ। अल टुगेदर मैले नौवटा इभेन्टमा हामीले पार्टिसिपेट गर्नु जाँदाखेरि चाहिँ छवटामा चाहिँ, त्यही मेरो फर्स्ट टुर्नामेन्टमै छवटामा गोल्ड ल्याएँ। त्यसमा अन्डर 13 मेन्स डबल पनि ल्याएँ है। अन्त अन्डर 13देखि ल्यायो। त्यहाँदेखि नै एकदमै डिपली म क्या यो कोचिङ प्रोफेसन जानु सकेँ। अन्त ब्याडमिन्टनमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब कुनै पनि इभेन्टमा अन्डर 9मै होस्, 11मै होस्, 13मै होस्, 15, कुनै पनि इभेन्टमा there are so many player used to come for the practice. तर गोल्ड जित्ने चाहिँ एउटै हुन्छ। त्यो चाहिँ हामीले कस्तो प्रकारले अब्जर्भ गर्छौँ भने चाहिँ खालि खेल्ने मात्रै, कतिजना खालि खेल्ने मात्रै हुन्छ आएर, but those who are really discipline, dedicated and determination ऊ छ भने चाहिँ त्यस्तो प्लेयर चाहिँ gold, they will definitely win a gold. अन्त नाम्चीमा पनि मेरो प्लेइङ यो कोचिङ करियरबाट स्टार्ट हुँदै जाँदाखेरि एकजना अन्डर 13मा मैले भनौँ नै भनौँदाखेरि है, to be very very frank, Amon Rai भन्ने एकजना प्लेयर भेट्यो। अब सानो थियो, अब फ्रेङ्कली भनौँ भन्दाखेरि यति यति लामो सिँगान तानेर आउँथ्यो, यत्रो हाफ प्यान्ट लगाएर आउँथ्यो, but he was very discipline, dedicated क्या। एकदम टाइममा आउनु, खेल्दाखेरि पनि अब कोचेसले हामी पनि अब्जर्भ गर्छौँ, कसले भनेको टेर्दैछ, कसले भनेको टेर्दैछैन, को रेगुलर आउँदैछ, को रेगुलर आएको छैन, को प्र्याक्टिसमा सिरियस छ, को प्र्याक्टिसमा सिरियस छैन। त्यो हेर्दाखेरि चाहिँ एकजना आमन राई भन्ने क्या त मलाई लाग्यो क्या। अन्त अरूले पनि यसो हेर्दाखेरि यो केटालाई याद गर्नु है भन्दाखेरि म त अगाडि अब्जर्भ गरिरहेको त्यो नानी अन्डर 13मा त्यहाँदेखि गान्तोकमा हामीले स्टेट च्याम्पियनसिपमा पार्टिसिपेट गर्नु जाँदाखेरि फर्स्ट अन्डर 13 गान्तोकमा गयो, अन्डर 13मा त्यति बेलादेखि नै गोल्ड ल्यायो। From then onwards He has become a champion in every event. अब जस्तै प्रकारले त 13को कुरा गरौँ, त्यहाँदेखि 15मा भयो, त्यहाँदेखि 19मा भयो। अल्टिमेटली मेन्समा he was at least five state championship, continuously he was champion for the five times. अब यो एउटा त्यति बेला नै मैले भन्यो, ब्याडमिन्टन त कतिजनाले खेल्छ खेल्छ, अन्डर 13मा पनि त्यो समयमा कतिजना प्लेयर थियो, why only Amon? Under 15मा पनि थियो, why only Amon? Under 17मा पनि थुप्रो प्लेयर थियो, किन आमन? मैले भन्नु खोजेको चाहिँ अरू प्लेयरहरू पनि थियो, तर गोल्डमा चाहिँ एउटा चाहिँ जाने चाहिँ मलाई त लाग्छ कि those who are really disciplined, dedicated, determination छ र प्र्याक्टिस गर्ने छ भने चाहिँ it will definitely win a gold. कोचिङमा, यो कोचिङ प्रोफेसनमा हेरौँ भन्दाखेरि है, मलाई नानीहरूले खेलेर मात्रै चाहिँ कुछ अब उनीहरूको लाइफमा, फ्युचरमा कुछ गर्छ जस्तो लाग्दैन, until and unless they learn discipline. यही कुरा not only in badminton, तपाईँ हरेकवटा स्पोर्ट्समा हेर्नुहोस्, डिसिप्लिन छैन रहेछ भने चाहिँ डिसिप्लिन अहिले नै, this is the right time. 13 भयो, अन्डर 9 भयो, 11 भयो, 13 भयो, होइन? यो समयमा चाहिँ नानीहरू डिसिप्लिन हुनु सकेर अब कतिवटा एउटा क्यारेक्टर भयो, होइन, त्यो चाहिँ अलिकति चेन्जेस ल्याउनु, पोजिटिभ वेसमा जानु सकेछ भने चाहिँ ब्याडमिन्टनमा गोल्ड ल्याएन भने पनि फ्युचरमा उसको लाइफमा चाहिँ ऊ फेलियर चाहिँ हुन्छ जस्तो लाग्दैन, but those who are disciplined. मैले भन्नु खोजेको मैले अघि पनि भनिहालेँ, 2008मा I been appointed in sports department as a badminton coach. त्यहाँदेखि कोचिङ गराउँदै गयो है, 8, 9, 10, 11, 12। त्यहाँदेखि हामीलाई पनि एउटा फिल हुन्छ नि, हाम्रो नानीहरू बाहिर जाँदैछ, पार्टिसिपेट गर्दैछ, पर्फर्मेन्समा as compare to other state किन हामी ल्याक गर्दा हुँदैछ र यसलाई कसरी चाहिँ उकालो लगाउनु सक्छ होला भनेर हामी त एउटा लेभलमा कोचिङ दिइरहेको नै हुन्छ, होइन? जस्तै मैले भनौँ भने चाहिँ I'm posted in Namchi. Every evening almost 40, 50, 60जना स्टुडेन्टहरू आउँछ। अब म एकजना ब्याडमिन्टन कोचले I have to look after every event. 11को लागि, 9को लागि नि हेर्नु पऱ्यो, 11को लागि नि हेर्नु पऱ्यो, 13को लागि हेर्नु पऱ्यो, 15 मेन्सको लागि पनि हेर्नु पऱ्यो, प्लस रको लागि पनि हेर्नु पऱ्यो। And session is 5 to 6:30. त्यो 7 नै सम्झिनु, 7 नै राख्यो। 2 आवर्समा एकजना कोचले रलाई पनि, अन्डर 9को लागि पनि, 15को लागि पनि, 17को लागि पनि, मेन्सको लागि पनि कति कोचिङ दिनु सक्छ होला र? I am not telling my excuses. मैले यो भनेको होइन कि पर्फर्मेन्स राम्रो छैन भनेर मैले एक्सक्युजेस बताएको होइन, but this is the reality. सिक्किममा ब्याडमिन्टनको स्ट्यान्डर्ड अगाडि बढाउनु, नेसनलमा भयो, नर्थ इस्टमा भयो, पर्फर्मेन्स लेभल बढाउनु लागि हो भने चाहिँ मलाई लाग्छ, जस्तै स्पोर्ट्स डिपार्टमेन्टले फुटबलको एकाडेमी छ है, प्राइभेट एकाडेमी फुटबलको पनि छ। Badminton, why not of badminton? मैले भनेको ब्याडमिन्टनको पनि त एउटा एकाडेमी जस्तो बनाइदियो, होइन, स्पोर्ट डिपार्टमेन्ट। अब एसोसिएसनहरूले एप्रोच गरेर गभर्मेन्टसँग बात माऱ्यो भने त यो कुरामा अहिलेसम्म गभर्मेन्टले राम्रो नै लिनुहुन्छ होला रेस्पोन्स। एकाडेमी बनायो है, अन्डर 13को र अन्डर 15को नानीलाई बेसी पनि परेन, बोइज 6, गर्ल्स 6 गरेर दुईवटा इभेन्टको अन्डर 13 र अन्डर 15को एकाडेमी बनायो भने चाहिँ they will get a proper coaching, scientific coaching. किन 13 र 15को लागि मात्रै हेर्नु पऱ्यो नि त। मर्निङमा पनि उहाँले कोचिङ गराउनु पाउँछ, इभिनिङमा पनि कोचिङ। अब सिस्टमेटिक कोचिङै भइहाल्छ नि। अब प्रोपर सेड्युल बनाउनु सक्छ कोचले, विकली बनाउनु सक्छ, मन्थली बनाउनु सक्छ, 6 मन्थको प्लानिङ गर्नु सक्छ, पेरियोडाइजेसन गर्नु सक्छ। त्यस्तो प्रकारले गऱ्यो भने चाहिँ अभियसली सिक्किमको ब्याडमिन्टन स्ट्यान्डर्ड धेरै नै बढेर जान्छ, धेरै नै, धेरै नै बढेर जान्छ। अहिले पनि टुर्नामेन्ट जाँदैछ, तर अलिकति पहिलाको हेरी अहिले अलिकति राम्रो नै भएको छ, होइन? तर भन्दा नि एकाडेमी छ भने चाहिँ सिक्किमभरि भरिको नानीहरूलाई ट्रायल राखिदियो, जस्तै फुटबलको जस्तो गर्छ, होइन, ट्रायल राखेर ओरेर सेलेक्टेड एउटा मतलब सेलेक्सन कमिटी जस्तो बनायो, विदाउट बिङ बायस, छजना अन्डर 13को, छजना अन्डर 15को, बोइज गर्ल्स राखेर एकाडेमीमा तपाईँले 2 इयर्स, 3 इयर्स, 4 इयर्सको लागि अन ट्रायल बेसिस राख्नु, सिक्किमले मेडल कन्फर्म दिन्छ। पोटेन्सियल ट्यालेन्टको चाहिँ कमी चाहिँ छैन सिक्किममा। यसमा प्यारेन्ट्सको रोल चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब मलाई पनि लाग्छ, होइन, यहाँनिर आएको बेलामा विन्टर कोचिङ क्याम्प हुन्छ, कता कता मेन्टालिटी सबै प्यारेन्ट्सको भनेको होइन, फेरि मैले सबै प्यारेन्ट्सको भनेको होइन, एक दुईजना प्यारेन्ट्सहरू चाहिँ नि उहाँहरूले चाहिँ नानीहरूलाई चाहिँ just for a namesake, just for a namesake यो नानी खेलोस्, नानीले गएर राम्रो गरोस्, मेडल जितोस्, त्यस्तो खालको एउटा सपना लिएर अहिलेसम्म ब्याडमिन्टनमा हाल्ने प्यारेन्ट्सहरू त रेयर होला, रेयर। तर सिन्स लास्ट 2-3 इयर्सदेखि अहिले के देख्दैछु भन्दाखेरि चाहिँ इभन प्यारेन्ट्स उनीहरू they are more conscious about their child भनौँ होइन, नानीले गएर मेडल ल्यायो। अन्त त अहिले हेर्नुहोस्, पहिलाको समयमा त्यस्तो केही थिएन। अहिले चाहिँ प्यारेन्ट्सले नै गर्दाखेरि सिक्किमबाट नै चार पाँचजना नानीहरू एकाडेमी गइसक्यो। फाइनेन्सियली उनीहरूकै हो, कति पैसा लाग्छ तपाईँलाई यादै छ। Badminton it's a very very expensive game. One year तपाईँले एकाडेमीमा राख्नु पऱ्यो भने तपाईँको नभनेको पनि 3 लाख 4 लाख त जान्छ होला, जान्छ अब। तर पनि त्यो नहेरेर चाहिँ ब्याडमिन्टनलाई नै हेर, ब्याडमिन्टनबाटै मेरो नानीले करियर बनाउन सक्ने रहेछ भनेर चाहिँ प्यारेन्ट पनि अहिले चाहिँ अलिक लागि परेको छ पहिला हेरी चाहिँ। अन्त म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई पनि नानीहरूलाई ब्याडमिन्टन पठाएपछि खालि गयो, प्र्याक्टिस गर्यो, आयो, त्यो मात्रै होइन। Feedback, you have to take feedback. Coaching कस्तो हुँदैछ, कोचले कस्तो गराउँदैछ, के गराउनु हुँदैछ, त्यो पनि तपाईँले ल्याउनु जरुरी होला। अहिलेसम्म म यत्रो साल भयो, कुनै प्यारेन्ट्सले आएर मेरो नानीले के गर्दैछ, कसो गर्दैछ भनेको त त्यस्तो त मलाई याद छैन। तर बाहिरतिर हेर्नुहोस्, तपाईँको इच एन्ड एभ्री टुर्नामेन्टमा नानीसँग प्यारेन्ट्स आएर गेम हेरेर बसेर कोचसँग बात मारेर, त्यस्तो चाहिँ एउटा सिक्किममा पनि आओस्। मलाई त्यो प्यारेन्ट्सहरूलाई म यही यहाँबाट भन्न चाहन्छु, तपाईँहरू पनि नानीहरूलाई मात्रै हल पठाएर मात्रै होइन, नानीहरूले के गर्दैछ, कसो गर्दैछ, प्र्याक्टिस कसो हुँदैछ, टुर्नामेन्टमा आउनुहोस्, पर्फर्मेन्स इच एन्ड एभ्री टुर्नामेन्टमा आउनुहोस् होइन। पहिलाको लास्ट इयरको टुर्नामेन्टमा के थियो, यसपालिको टुर्नामेन्टमा नानी उकालो जाँदैछ कि ओह्रालो जाँदैछ, त्यो हेर्नु पऱ्यो। त्यो तपाईँहरूको पनि अलिकति त दायित्व छ जस्तो लाग्छ। म सिक्किमको नानीहरूलाई, जतिजना ब्याडमिन्टन प्लेयर छ, म यही भन्न चाहन्छु कि पहिलाको ब्याडमिन्टन एसोसिएसन अफ सिक्किम जे थियो र अहिलेको ब्याडमिन्टन एसोसिएसन अफ सिक्किम के छ भन्दाखेरि चाहिँ ड्रास्टिक चेन्जेस। पहिलाको समयमा तपाईँको हार्डली एउटा टुर्नामेन्ट हुन्थ्यो होला, स्टेट च्याम्पियनसिप हुन्थ्यो होला। तर अहिले हेर्नुहोस्, वेल अर्गनाइज टुर्नामेन्टहरू हुन्छ, ऱ्याङ्किङ्सहरू हुन्छ, तपाईँको जुनियर ऱ्याङ्किङ हुन्छ, सिनियर ऱ्याङ्किङ हुन्छ, त्यहाँदेखि मात्रै स्टेट च्याम्पियनसिप खेल्नु पाउनु हुँदैछ होइन। पहिलाको समयमा हार्डली 300-400 प्लेयर्स थियो भने चाहिँ प्रेजेन्टली हाम्रोमा 1300 रेजिस्टर्ड प्लेयर्स छ ब्याडमिन्टन एसोसिएसन अफ सिक्किममा। कम्पिटिसन अब प्लेटफर्म बनाइदिएको छ, फेसिलिटिज दिएको छ तपाईँहरूलाई, खेल्नुहोस्। एक न एक दिन चाहिँ यो समय आउँछ कि सिक्किमको नानीले पनि मेडल चाहिँ ल्याउँछ ल्याउँछ ब्याडमिन्टनमा, but it has to go continuously. अर्को कुरा तपाईँले यो के बुझ्नुहोस् भन्दाखेरि चाहिँ नि, badminton player should not feel badminton is only about winning a medal. It's a journey, it's a journey of personal growth and development. And मलाई लाग्छ कि and the responsibility of the coaches, parents and the association should create positive path, should create good environment for that journey. हामी चाहिँ ट्यालेन्ट आइडेन्टिफिकेसनको लागि अहिले भन्छ जग्गा जग्गा भित्रभित्र पस्नु भन्दाखेरि चाहिँ त्यो हाम्रो कोचेसको चाहिँ त्यो काम हो जस्तो लाग्दैन है। अहिले तपाईँको बस्ती बस्तीमा डिफ्रेन्ट डिफ्रेन्ट स्कुल्समा अहिले पिइटी, जस्तै फिजिकल एजुकेसन ट्रेनर भन्छ है, उहाँहरू अहिले एपोइन्ट भएको छ। स्कुलमा विकली दुईवटा तिनवटा पिरियड हुन्छ, स्पोर्ट्सको गेम्स पिरियड हुन्छ। त्यहाँ कोही बेला ब्याडमिन्टन हुन्छ, कोही बेला भलिबल हुन्छ, कोही बेला त्यो ट्यालेन्टलाई अलिकति आइडेन्टिफाई गर्ने काम चाहिँ सायदै उहाँहरूको जस्तो लाग्छ है। जतिजना स्पोर्ट्स टिचरहरू हुनुहुन्छ, उहाँले ट्यालेन्टलाई आइडेन्टिफाई गरेर कि यो त ब्याडमिन्टनमा राम्रो खेल्दो रहेछ, यो त भलिबल राम्रो खेल्दो रहेछ, यो त फुटबल राम्रो खेल्दो रहेछ भनेर उहाँहरूलाई लाग्यो भने चाहिँ कुनै ब्याडमिन्टन खेल्ने राम्रो प्लेयरहरू छ भने अहिले नाम्चीमा मात्रै एउटा एसोसिएसन होइन नि, नाम्चीमा मात्रै एउटा क्लब छैन नि, कोच छैन नि त। गान्तोकमा हेर्नु, गान्तोकमा कोच छ, गान्तोकमा एसोसिएसन छ, नाम्चीमा एसोसिएसन छ, नाम्चीमा कोच छ, सोरेङमा एसोसिएसन छ, सोरेङमा कोच छ। त्यो त्यहाँबाट चाहिँ कुनै ट्यालेन्टेड नानी ट्यालेन्टेड छ, ब्याडमिन्टनमा राम्रो खेल्दैछ भने चाहिँ तपाईँले त्यो जग्गामा पठाइदिनु, त्यो एसोसिएसनमा पठाइदिनु, त्यो इन्टर हलमा, त्यहाँदेखि चाहिँ कोचले गर्नुपर्ने काम चाहिँ गर्छ। अब यो ब्याडमिन्टनलाई फ्लोरिस गराउनु, स्ट्यान्डर्ड बढाउनु, माथि बढाउनु चाहिँ एउटा खालि एउटा कोचको मात्रै काम हो जस्तो लाग्दैन। Not only in badminton, सबै इन जेनरल तपाईँले सबै स्पोर्ट्समा हेर्नुभयो भने नि कोचेसले मात्रै त्यही प्लेयरलाई माथिल्लो लेभलमा त्यो डिसिप्लिनको स्ट्यान्डर्ड बढाउने चाहिँ खालि एकजना कोचेसको मात्रै काम होइन, यसमा प्यारेन्ट्सको भयो, डिस्ट्रिक्ट एसोसिएसनको भयो, प्लस कोचेसको, यस्तै कलेक्टिभली साइड बाई साइड चल्यो भने चाहिँ स्ट्यान्डर्ड चाहिँ अलिकति राम्रो नै भयो। मेरो एउटा सपना चाहिँ के छ भन्दाखेरि ब्याडमिन्टन एसोसिएसन अफ सिक्किमको नानीले पनि नेसनलबाट एउटा एकैचोटि गोल्डै भनिदिइहाल्नु, will start from bronze, silver, then ultimately gold है। तर यो सपना पुरा गर्नु लागि चाहिँ अर्को सपना पुरा हुनुपर्छ होला। त्यो सपना चाहिँ मेरो के हो भन्दाखेरि चाहिँ एउटा badminton academy in Sikkim, badminton academy in Sikkim भयो भने चाहिँ मेरो एउटा नेसनल लेभलबाट, नर्थ इस्टबाट मेडल लिएर आउने चाहिँ सपना अभियसली फुलफिल हुन्छ जस्तो लाग्छ। एज अ कोच म के भन्न चाहन्छु, इन 2016, 15-16मा होला सायद है, 2015-16मा हामीले नर्थ इस्टमा मिजोरामबाट सिक्किम टिमै अहिले जुन चाहिँ छ यो टिम 2016मा टिमहरू लगेर जाँदाखेरि चाहिँ त्यति बेला 6वटा bronze plus 1 silver medal लिएर आएको। यो पनि एउटा एचिभमेन्ट नै हो। पहिला हामी जाँदाखेरि फर्स्ट डेमा नर्थ इस्टको तपाईँको 4 दिनको टुर्नामेन्ट हुन्छ, सिक्किम टिम र एक दुईजना अरू टिम पनि थियो, तर अरूको टिम नभनेर म आफ्नै सिक्किमको भन्न चाहन्छु है। सिक्किम टिम फर्स्ट डेमा आउट हुन्थ्यो, हामी सबै फ्री इन्डिभिजुअल। फर्स्ट डेमा हामी सबैजना free, second day, third day, fourth day त हामी गयो म्याच हेऱ्यो फर्क्यो, गयो म्याच हेऱ्यो फर्क्यो। तर एउटा खुसीको कुरा के हो भन्दाखेरि चाहिँ अहिलेको दिनमा अहिले सिक्किमको टिम बाहिर जाँदाखेरि, नर्थ इस्टमा जाँदाखेरि 4 दिनको टुर्नामेन्टमा हामी 4 दिनसम्म टिकेर बस्छ। फर्स्टमा टिम च्याम्पियनसिप हुन्छ, टिम च्याम्पियनसिपमा सेकेन्ड राउन्ड जित्यो, will definitely win bronze. इन्डिभिजुअलमा last डेसम्म हामी टिक्छ, यो पनि त एउटा एचिभमेन्ट नै हो। पहिला हामी फर्स्ट डेमा जान्थ्यौँ है, अहिले हामी लास्ट डेसम्म टिकेर बस्थ्यौँ, यो पनि। तर यसमा अलिकति कन्सिस्टेन्सी चाहिँ हुनु जरुरी लाग्थ्यो। कन्सिस्टेन्सी चाहिँ कोचेसले त कोचको काम गरिरहेछ, प्लेयरको पनि दायित्व हुनु पर्छ जस्तो लाग्छ। Even the player should be very consistent, they should be discipline. अन्त मैले अघि पनि भनिहालेँ है, यसमा कोचेसको भयो प्लस प्लेयरको भयो, सामान इक्वली जानु पऱ्यो। कोचले के सोचिरहेको छ, प्लेयरले के सोचिरहेको त भएन है। त्यसै कारण म के भन्न चाहन्छु, प्लेयरले पनि कोचेसले भन्दा कोचेसले जति सिकाउँछ उसको 1.5 our session गराउँदैछ भने अगाडि आउनुहोस्, आफ्टर the class बस्नुहोस्, कुन चाहिँ स्ट्रोक्समा तपाईँले के मार खानुहुँदैछ, कहाँनिर तपाईँ मार खानु, आएर सुटुक्क भन्दाखेरि भयो सर मलाई यति त गरेन, that will be after the session. I am always ready to help you all. Finally, I would like to thanks Flamingo Sports Network and the whole team for covering this interview नै भनौँ भने, it's an interview only. Thank you so much.